सरस्वती क्याम्पसमा पढ्दा पढ्दै सिक्किम भारतमा विलय भयो र त्यसको विरुद्धमा हामी विद्यार्थीहरूले आन्दोलनमा सहभागी भए। म पनि जुलुसमा गएँ। त्यसले मलाई बिस्तारै राजनीतितिर आकर्षित गर्यो। म पढाइसकेर ब्याङ्कमा जागिर गर्थेँ। मसँग अपर्च्युनिटी नभएर होइन, अपर्च्युनिटी हुँदाहुँदै म चार्टर एकाउन्टेन्सी पढ्ने स्कलरसिप पनि पाएको थिएँ। त मलाई पनि त्यसले प्रभावित गर्यो। म व्यक्तिगत जिन्दगी मेरो खुसी भएर के हुन्छ जब देश नै यस्तो छ भने मैले छोडेर पहिला जनतालाई जागृत गर्नु पर्यो, सङ्गठित गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो भनेर म चाहिँ भूमिगत भएँ। त्यसमा चीनको सांस्कृतिक क्रान्तिको प्रभाव पनि थियो, किनकि त्यस बेला चीनको सांस्कृतिक क्रान्ति अलिकति अगाडि भएको थियो, त्यसको अन्त्य अन्त्यतिर पनि थियो। त्यसको हामी कलेज पढ्न जाँदा स्कुल कलेज छोडो क्रान्तिकोमा हिँड, मलाई पढ्नुपर्छ भन्ने धारणा लाग्थ्यो पहिलेदेखि नै। मेरो दाजु र मसँगै हामी बस्थ्यौँ। दाजु बढी पोलिटिक्समा सक्रिय, म चाहिँ बढी पढ्नुपर्छ भन्ने। उहाँ मास्टर भएर चाहिँ जागिर खान फर्किनु, म चाहिँ जागिर खाइरहेको मान्छे भूमिगत भएर म चाहिँ राजनीतिमा होमिएँ। त्यो मेरो होल जिन्दगी मैले जसरी समय बिताएँ र आज मैले जुन ढङ्गले मैले देशव्यापी रूपमा 77 जिल्लामा म आफू पुगेको छु, त्यहाँको अध्ययन गर्ने मौका पाएको छु। लाखौँ करोडौँ अरबौँ रुपियाँ खर्च गरेर पनि मैले त्यति ज्ञान पाउँदैन थिएँ। त्यो कुरा मलाई क्रान्तिले सिकायो, मलाई पार्टीले सिकायो। र किन कम्युनिस्ट बन्ने भन्दा मलाई कम्युनिस्ट बन्न त्यही कुराले प्रेरित गर्यो कि म त 77 जिल्लामा जाँदा जनताका जे अवस्था देखेँ त्यसले नेपाली समाज परिवर्तन गर्नको लागि अझ मलाई भित्रैबाट दिलदेखि नै घचघच्याउन थाल्यो। यो चेन्ज गर्ने कसरी, यो अवस्था परिवर्तन नगरिकन हामीले देशलाई अर्कोतिर लान सक्छौँ र सक्दै सक्दैनौँ। त्यस कारणले होला मेरो जिन्दगीमा मेरो परिवारले दुःख पायो होला, सेक्रिफाइस भयो होला, मैले बलिदान गरेँ होला, तर त्यस बापत अरू मान्छेहरू चाहिँ के भनेदेखि र सिङ्गो मुलुकलाई हामीले केही भयो भने थोरै भयो भने हामीले योगदान गर्न सक्यौँ भने राजनीतिको उपलब्धि हुन्छ भनेर मलाई लाग्यो।